यही नम्बर हो तपाईँको, अहिले मैले पुलिस लिएर आएँ कहाँ हो? यही नम्बर हो तपाईँको, अहिले मैले पुलिस लिएर आएँ कहाँ हो? त्यहाँ अर्का पैसा खानेलाई खुब मज गरियो हो होटलमा। त्यहाँ अर्का पैसा खानेलाई खुब मज गरियो हो होटलमा। अनि होटलमा गएर खाने, अहिले उल्टो मैले पैसा 6000 तिरेर लाने। अनि होटलमा गएर खाने, अहिले उल्टो मैले पैसा 6000 तिरेर लाने।
हेलो, तपाईँ एम बहादुर खड्का होइन?
हो।
ए, तपाईँको त्यो बेलबास अस्ति पर्स हराएको थियो नि, त्यो उहाँ नयाँ गाउँ जान थियो खोज्न,
हजुर।
त्यहाँ चाहिँ म पनि थिएँ त्यो गाडीमा। त्यो तपाईँको पर्स भेटिया छ होइन? अनि के त्यो पर्स त भेटियो होइन, अनि हामी चाहिँ त्यो भेटेको पर्समा खुसी भएर पार्टी खान भनेर गइयो
हजुर। कहाँ?
होटेलमा, चार पाँचजना पार्टी खान भनेर गइयो। हेर्नुहोस्, तपाईँले त त्यहाँ खोज्न आएको बेला त पैसा त 8-9 हजार छ भन्नुहुन्थ्यो होइन र?
हजुर।
त तपाईँ त झुटो बोल्नुहुँदो रहेछ यार।
केलाई कति थियो र?
त्यो पैसै रहन्छ यार, कहाँ तपाईँको चाहिँ जम्मा 3500का चार्जर कति रहेछ त्यहाँ। यसो गर्नु पऱ्यो कि
हजुर।
त्यो तपाईँको चाहिँ पर्स लिएर जान, पर्स लिन आउनु, तर एउटा समस्या पऱ्यो।
कहाँ? के?
हामी होटेलमा खाना बसेका 9,000को बिल आयो हेर्नुहोस्, त्यसमा पैसा जम्मा 3,000 रहेछ। त्यो 6,000 तिरेर पर्स लिएर जानु पऱ्यो।
के रे?
त्यो 6,000 तिर्दिनुहोस्, त्यहाँबाट तपाईँको पर्स लिएर जानुहोस्। त्यो 6,000 तिर्दिनुहोस्, त्यहाँबाट तपाईँको पर्स लिएर जानुहोस्।
कहाँ हो तपाईँको?
मेरो त त्यहीँ बसमा थिएँ कि म, तपाईँको त्यहीँ एकजना मैले अस्ति जो भन्थेँ त्यो एकजना तपाईँ कपाल पालेको एउटा मान्छे लिएर नथिएँ, त्यसको डरले भनेको होइन, त्यो अलि बौला जस्तो छ कि म अस्ति नै त्यस्तो परेको थियो, त्यो भएर मैले चाहिँ भने होइन त्यो 6,000 तिर्दिन पऱ्यो।
अनि पर्स तपाईँले चोरेर लाने, भेटाएको चिज नदिने, अनि होटलमा गएर खाने, अहिले उल्टो मैले पैसा 6000 तिरेर लाने।
अब पर्स
अनि होटलमा गएर खाने, अहिले उल्टो मैले पैसा 6000 तिरेर लाने।
तपाईँ त झुटो बोल्नु नि त यार, क्या त तपाईँको पर्समा पैसा छ भन्ने हिसाबले हामी खाना गइयो, त्यही त त्यही छ।
कस्तो झुटो बोल्ने त? थियो त पैसा मेरो
अब त्यो कम रहेछ क्या हेर्नु, त्यो त तिर्दिन पऱ्यो नि त,
कम रहेछ भने त तपाईँले होटलमा खाने, उल्टो मैले पैसा तिर्दिने।
तिर्दिन पऱ्यो त्यो त।
नाटक कुरा। तपाईँ घर कहाँ? म अहिले पुलिस लिएर आउँछु।
झुट केलाई बोल्न आएको नि तपाईँ फेरि?
कस्तो झुट बोल्ने त? मेरो मैले भनेको 12,000 थियो, अब त नानी बिराएपछि कति खर्च गर्छ, 8-9 हजार हुनपर्छ भनेको।
झुट बोल्न नि यार, झुट बोलेपछि त तिर्दिन पऱ्यो।
भनेको
हामीलाई त्यहाँ त होटेलमा जान दिएन नि यार,
त्यहाँ अर्का पैसा खानेलाई खुब मज गरियो हो होटलमा। त्यहाँ अर्का पैसा खानेलाई खुब मज गरियो हो होटलमा।
खाना त क्या त भेटाइस त पऱ्यो त नि खाना।
यही नम्बर हो तपाईँको, अहिले मैले पुलिस लिएर आएँ कहाँ हो? यही नम्बर हो तपाईँको, अहिले मैले पुलिस लिएर आएँ कहाँ हो?
होइन, पुलिस लिएर आउनु भन्दा नि तपाईँ आउनुहोस् के, पर्स लिएर जानुहोस्, पैसा तपाईँको चाहिँ तिर्दिएर 6,000 पैसा तिर्दिनुहोस्, त्यहाँ लिएर जानुहोस् के।
म मेरो पैसा सहित चाहियो, पैसा सहित चाहियो नि त। अरे कति सदा कुरा हो नि हजुर।
होइन त्यति त गर्नु पऱ्यो, तपाईँको पैसा छन् भन्ने भरले हामीले खाना गइयो यार, पहिला पर्समा हेरिएन।
अर्का पैसा पनि खाने?
अर्का पैसा त क्या त तपाईँको छ भनेर खाइयो के र,
ए ल ल, अहिले म आउँछु। कहाँ हो तपाईँ?
अनि त्यसपछि चाहिँ तपाईँको पैसा रहन्छ नि, त्यति आएर तिर्दिएर लैजानु पऱ्यो यार। हामीलाई चाहिँ
अरू कति खाएको, कति जान्छ कति चाहियो छ अरू
6,000 रुपियाँ त्यहाँ तिर्दिन पऱ्यो, अनि पर्स लिएर जानुहोस्।
मात्रै?
हजुर,
अरू कति चाहियो?
अरू त चाहिएन, त्यति हो। तपाईँले झुट बोल्न आएको भएर त्यो तिर्दिन पऱ्यो कि त, झुट बोलेपछि त कहाँ त छ भन्न, हामी त्यही भरोसाले खाइयो कर यार।
ल ल, म अहिले आउँछु। अहिले तपाईँ एक नम्बर हो, म गएर पुलिस लिएर आउँछु।
कति बेला आउनुहुन्छ?
कहाँ हो तपाईँ?
म यहाँ के अरे के भन्थ्यो ढबाभन्दा अलि माथितिर,
अलि मात्रै अन्नाले कहाँ हो?
त्यो के तामनगर सिन हो,
ढवादेखि माथि तामनगर पर्छ।
ढबादेखि अलि उतातिर तामनगर त हो नि।
त्यो लिएर अरू त्यहीँ सिधै लिएर आएर त्यहाँ पुलिस हो यहाँ, त्यहीँ कुरा गर्ने।
पुलिस चौकी नै तपाईँ यहाँ होटेलमा आएर दिन पऱ्यो कि, हामीले यो ढबाको होटेलमा खाना खाएका हौँ।
अलि हुने कुरा गर्नु तपाईँ होइन।
हजुर, ढबाको एउटा होटेलमा खाना खाएका हौँ हामीले 6,000 तिर।
खेलो हामी गरिरहेको मेरो अङ्कल उहाँले चाहिँ हामीले अङ्कललाई नि प्र्याङ्क गरिरहेको छौँ। यो फोन बिचरा पर्स हराएर तनावमा हुनुहुन्थ्यो।
सक्ने
अलि त धेरै समय भइसक्यो पर्स हराएको पनि। अलि पर्स हराएर फेरि उहाँले अब लाइसेन्स साइसेन्स निकाल्नुभयो। अनि मैले चाहिँ अब फेरि अलिकति अझै त्यसमा थप लगाउँछु। अब हेर्नुहोस् कस्तो हुन्छ यो। आज हाम्रो बसी बिहालो यो खेलो एउटा हो। अङ्कलले पुलिसलाई फोन हान्नु गयो कि।
जानै सक्छन् यता छिटो।
पैसा निकाल्छु यहाँ त रोइन्छ मेरो। 98 61 61।
61 61
अर्को फोनबाट हान्दैछ म,
17।
अर्को फोनबाट हेर्नुहोस् मलाई।
ल
के आउँछ अब हामीले पनि हेर्छौँ के आउँछ रियाक्सन।
भोलि अर्कै गरेर गर्नु होला त।
यति छ।
कम हुन्छ सानो पुरानो मोबाइल हो नि त, आउँछ क्या आउँछ।
हेलो।
हेलो
हजुर
हजुर, एमबहादुर खड्का हो?
हजुर।
ए अघि त्यहाँ मेरो साथीले कल गर्नुभएको थियो कि तपाईँलाई। यो तपाईँ एकदम गफाडी रहेछ नि,
कस्तो गफाडी?
तपाईँले यहाँ 8-9 हजार पैसा छ भन्नुभयो।
तपाईँले त पर्स भेटाइदिने हो, पैसा जतिसुकै तपाईँलाई त्यसो के सम्बन्ध भयो?
होइन, पर्स त दिने हो, पैसा त दिन भएन नि।
किन नदिनु?
पैसा त भेटाएपछि खानु पर्यो। पर्स त दिने हो, पैसा त दिन भएन नि,
किन नदिनु?
पैसा त भेटाएपछि खानु पर्यो।
खानु पऱ्यो कहाँ अलि चाहिएको ल्याइदिनु, कति चाहिएको छ?
त्यही जम्मा 6,000 मात्र।
कहाँ कहाँ घर तिमीहरूको? यो कहाँको के कस्तो मान्छेहरू तिमीहरू?
हामी एकदम आफूमा एकदम अनुशासन मान्छे हौँ।
अनुसार मान्छेहरू त उतिखेर भेटाएर चिज दिन्छन् क्या।
त्यो बेलामा पैसा दिनेवाला म भन्नेवाला पनि थिएँ। त्यो तपाईँ एउटा त जङ्गे केटा लिएर आउनु भएको थियो नि, त्यो कपाल पालेको।
किन धेरै कुरा चाहिएन, त्यो पर्स तुरुन्त दिने मेरो पैसा सहित, अरू कुरा मैले जान्दिनँ।
तपाईँलाई पर्स दिइयो, तपाईँको लाइसेन्स पनि रहेछ है।
फेरि अनि सागर प्राङ्क गरेको छ मैले त।
तपाईँले नगर्नुहोस् भनेको थिएँ कि मैले,
बर्बाद।
तपाईँ भोलि गर्नु हो कि पछि?
ए यार, तपाईँलाई हामीले यहाँ खतरा पराई गरेको थियौँ बसेर तिनजनाले।
ए मैले यसलाई गर्न दिउँ भनेको थिएँ कि, त्यही भएर तपाईँ लास्ट हो के कहाँ उहीँ जान हो नि त भनेको त हो नि।
कस्तो तपाईँले थाहा पाउनु हो कि मेरो आवाज यिनले यिनी बोल्न पर्ने, म लास्टमा बोल्छु भनेको थिएँ। बर्बाद गराउनु यार अङ्कल यार, तपाईँ यार हामी अहिले यहाँ यो मिलाएर त्यहाँ आउनु लाग्थ्यौँ।
फोन त यति पछि फोन गरेको
मैले यसलाई गर्न दिएर तपाईँले लास्टमा तपाईँले गर्नुपर्ने हो कि।
अँ के यार उसले गर्नुपर्ने चाहिँ यो एउटा कस्तो लाग्थ्यो त तपाईँलाई?
म त विचारै गरेको थिइनँ नि, अब यति पछि फोन गरेर कसले भन्दो रहेछ पर्स भेट्यो भनेर।
अँ होइन, पर्स त भेट्यो भने चाहिँ त्यो खाएको पैसा तिर्न पऱ्यो भने चाहिँ पक्कै यहाँबाट रिस उठ्छ भनेर भनेको।
रिसिन त रिसिन।
भनेपछि यिनले यो पताउनु होइन कि पताउनु हो सुरुमा?
पतै कहाँ बन्द आज यति पछि कहिले फोन गर्छ पर्स हराएको भेटाएर पैसा खायो। त्यो त अचम्मको कुरा हो, पत्ता लागेको थिइनँ। पत्ता त मैले अहिले राम्ररी कुरा गर्दै गरिदिएँ र त्यहाँ त फोन गर्दै कहाँ
पटाउन थिएन कि खासै त उजो गर्न थिएन कि।
पहिला अलि तपाईँले अलिक दमदार भन्नु होइन कि?
दमदारै भनेको पनि त भन्न त के दमदार भने त्यहाँभन्दा तपाईँ पैसा तिर्न आउनुहोस् अब खाइयो भनेर भनेको थिएँ, त्योभन्दा के भन्नु।
हाम्रो प्लान यहाँ तपाईँलाई भनेर हामी चाहिँ अब त्यहाँ आउने सोचमा थियौँ। लास्टमा आएर अङ्कल अझै 6,000 पुगिन्छ नि भन्नु पर्यो भनेको त।
त्यो त बिग्रियो पहिले यार।
तर दिमाग भुल्यो भयो लास्टमा। हामी यहाँ खाली बसेको एउटा यही सोचेको त तपाईँ अहिले आएको थियो त्यहाँ ऊ थिइन् नानी।
कहाँ त्यो दोकानमा अरे?
तपाईँ कहाँ हुनुहुन्छ र? हुनुहुन्न त्यहाँ आउनु छैन र?
होइन घर
ए त्यो एउटा दिदीले त एउटा पठाउनु आएको थियो खाम,
कहाँ छ त?
त्यहीँ उसलाई दिएर गएको छु सङ्गीतालाई।
ए दोकानमा छ अरे।
त्यो र यतिखेर आउनु अघि अब त्यही गर्नु पऱ्यो अङ्कल, यसो खेलो पारेर अत्ताउनु पऱ्यो, रिसाउनु पऱ्यो भनेको भएन। ठिकै छ। ल ल।
मैले त विचार गरेको थिइनँ, विचार गरेको जस्तो फोनै राख्नु अहिले कुरा गर्ने, अब कसले भन्छ सुन्नु यति पछि त बोले त चिनिरहेको छु।
सुरुमा के लागेको थियो तपाईँलाई?
म त विचारै लागेन नि, विचार लागेर कहाँ हुन्छ कुरा गर्छु अनि सम्झाउँथेँ क्या।
होइन के कसले फोन गर भन्ने त भयो नि त त्यत्तिकै यस्ता कुरा ल्याएर।
कहिले गरिकन त सोचिनँ, त्यति कसलाई थाहा रहेछ त्यति गऱ्यो भनिसक्थेँ।
ए ल ल ल फेल खाइयो हामी यहाँ।
मैले यसलाई दिउँ भनेको थिएँ कि त्यही भएर।
सो गाइस हामी चाहिँ यहाँ फेल खाइयो, एउटा बसी बिहालो।
सञ्जय छोराले के भन्छ?
के भन्छ?
सागर अङ्कलले हिजो पैसा चोरेको त थाहा हो भन्छ।
ए
ल ल।
सो ल ठिक छ, रमाइलो एकछिनको। अङ्कल ल यत्तिकै गरेको थियौँ के अरे, अब फेल खान दिनु आज सफल हुन पाइएन। ल सो गाइस एउटा प्र्याङ्क गरेको थियौँ एउटा अङ्कललाई, अब मेरो आफ्नै अङ्कल, अस्ति त पर्स अङ्कलको चोरी भएको थियो।
अलिक पछि पनि भयो, यो उति बेलै सोच्नुपर्ने, अहिले यो दिमाग पछि चल्यो कि। त्यही पनि मैले फेरि फ्याट्टै म बोलिहालेँ, अलिकति अलिक मसला थप्छु भनेर, यो भएन।
तपाईँ नबोल्ने यो बोलेको भए अलि एकछिन हुन्थ्यो।
अब चाहिँ यो नभए पनि यसलाई यतनै राखेर अब जस्तो लागे पनि
तपाईँ फेरि पहिला जस्तो हलो गरेर बोल्नु, पछि फेरि आफ्नो तालमा आउनु हो कि अन्त मैले फुलो बग्न होइन कि त्यो पहिला त्यो आवाज बदल्ने हल्का।
फेरि थाहा पाउन यार, अरू कसैलाई गरौँ एउटा। अहिले चाहिँ राखियो, कस्तो लाग्यो जस्तो लागे पनि यो चाहिँ तपाईँले एकैछिन भए नि फन दिने प्रयास गरेको थियौँ हामी बसेर।
Thank you.
अब बसी बिहाल्यो है। अब हामी अर्को कुनैलाई फेरि एउटा ट्राई गरौँ, किन क्या कसैलाई भन्नु त म बोल्छु बरु त्यता।